इन्डियामाथि अमेरिका आक्रामक रूपमा प्रस्तुत हुनु पछाडिका कारणहरू के हुन्? यसले नेपाल र वर्ल्ड जियोपोलिटिक्समा जुन टकराव चलिरहेको छ त्यसभित्रको असर परिणाम के हुन्छ? इन्डियालाई धम्की दिएको अमेरिकाले रुससँग मित्रताको हात अगाडि सार्नुको कारण र नेपालमा जुन राजनीतिक सङ्कट देखिएको छ यसको समाधान कसरी हुने सङ्केत देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका विज्ञ दिपक ज्ञवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
अहिले इन्डिया र अमेरिकाको सम्बन्ध बिग्रिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक खालको धम्कीपूर्ण भाषा नै इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रयोग गरिरहेका छन्। विशेष गरी त इन्डियाबाट अमेरिका पठाउने सामानमा 25% कर लगाउने घोषणा गरेका छन् र अझ थप्ने ट्रम्पले धम्की दिइरहेका छन्। अहिलेको यो विश्वको राजनीतिमा इन्डिया र अमेरिका जहिले पनि यसभन्दा अगाडि एकै ठाउँमा उभिएको सहकर्मी जस्तो त्यस्तो देखिन्थ्यो आइडियोलोजीको हिसाबले पनि। इन्डिया र अमेरिकाको अहिले सम्बन्ध बिग्रिनुको कारण, पानी बारम्बार स्थितिको हुनुको मूल कारण चाहिँ तपाईँले के देख्नुहुन्छ?
एकै शब्दमा भन्यो भने राष्ट्रिय स्वार्थ। कता कता अहिले आएर 1.0 र ट्रम्प 1.0 मा खुब रोमान्स चलाएको थियो नि तिनीहरूको त, प्रेम सम्बन्ध त अजिबैको थियो त्यो बेला। अबका बार ट्रम्प सरकार भनेर चाहिँ त्यो मोदीले त्यत्रो कार्यक्रम अमेरिकामा गरे हो कि होइन, होइन? अच्छा, अब त्यो स्वभाव खाए। अब यहाँ अहिले के आयो भनेदेखि चाहिँ नि अमेरिकाले साँच्चै भन्यो भने मोदीलाई भन्नु पर्यो, मोदी नै भन्नु पर्यो अहिले है। मोदी चाहिँ चाहिने भन्दा बढी प्रो अमेरिकन भएर हिँडेको थियो र कता कता त्यो नसुहाउने के थियो भने भारत जत्रो ठुलो राष्ट्रलाई चाहिँ नि आफू नै आफ्नो खुट्टामा उभिनु सट्टा अमेरिकाको भुइँ चढेर म चिनलाई पनि ठेगान लाउँछु, पाकिस्तानलाई पनि ठेगान लाउँछु भन्ने नीति ल्यायो। त्यो लुकेको छैन कतैबाट है। त अहिले आएर के भने ट्रम्पले चाहिँ नि अब पाकिस्तानी जर्नललाई भेट्दै हिँड्दै अनेक गर्यो नि है। यता एकतिर त्यो छुरा पाकिस्तानको तर्फबाट चाहिँ नि अमेरिकाले धस्दियो, अर्कोतिर चाहिँ नि चिनसितको सम्बन्धमा पनि चाहिँ नि उसले होइन भारत चाहिँ अब अमेरिकासित आश्वस्त हुन नसक्ने स्थितिमा ल्याइदियो है। अब यसले के गर्यो भने सबभन्दा इन्ट्रेस्टिङ चाहिँ यो ब्रिक्सको जुन चलिरहेको थियो नि वैकल्पिक G7 को विरुद्धमा ब्रिक्सको चाहिँ जुन सङ्गठन चलिरहेको थियो, अब ब्रिक्स भनेकै G7 भन्दा पनि ठुलो अर्थतन्त्र हो, जनसङ्ख्यामा त कता हो कता ठुलो।
हजुर हजुर
अब त्यो ब्रिक्स राष्ट्रहरूको त्यो गठबन्धनमा सबभन्दा कमजोर, सबभन्दा बलियो भने चिन र रुस नै थिए है।
हजुर हजुर
त्यसपछि दक्षिण अफ्रिका, त्यसपछि ब्राजिल थियो है। तर ब्राजिल पनि कुन चाहिँ सरकार भन्ने, अब लुला आउँदाखेरि बलियो, त्यो बोल्सोनारो भने त त्यो अमेरिकी पिछलगु नै हो होइन, त्यसलाई अहिले जेलमा हालेको छ नि होइन भ्रष्टाचारको उसमा। अब त्यसमा अहिले इन्डोनेसिया, इरानहरू थपिया छन् होइन, इजिप्ट को थपिया छ है। त यहाँ के देखियो भने यसमा सबभन्दा कमजोर पाटो नै भारत थियो क्या।
हजुर हजुर
अरूले चिन र रुसले चाहिँ भारतमाथि त्यति आश्वस्त हुन नसक्ने कोही पनि थियो क्या, किन भारत भने उही अमेरिकासित लसेर हिँड्छ फेरि भोलि भन्नेमा थियो। अब अहिले ट्रम्पबाट चाहिँ मोदीले राम्रै थप्पड खायो अहिले है। अब यसमा मोदी ट्रम्पको पाटोमा म आउँला अहिले है। त यसले गर्दाखेरि भारत चाहिँ नि एकदम पुरै चाहिँ बिच्किन पुग्यो अब है। अब यसको नेपालमा पनि असर हुन्छ, त्यो पछि कुरो गरौँला है।
हजुर हजुर हजुर
तर यो यसमा यो ट्रम्पको चाहिँ नि अब एउटा हामी जस्तो भयो भने अर्थशास्त्री, राजनीतिक अर्थशास्त्रीले हेर्दा कस्तो देखियो भने एक किसिमको ट्रम्पको बेकुफी देखियो क्या। ट्रम्पले जुन चाहिँ त्यो ट्यारिफ लाउँछु भन्यो नि, ट्यारिफ भने भन्सार है।
हजुर हजुर
अब भन्सार अब भारतमाथि चिनमाथि लगाएर त्यो भन्सार भने चाहिँ नि भारत र चिनले तिर्ने होइन क्या, त्यो अमेरिकी उपभोक्ताले तिर्ने हो है। र यसमा भ्रम के छ भनेदेखि, र भ्रम त होइन एउटा वास्तविकता पनि हो, अमेरिका एकदम ठुलो बजार हो है। अमेरिकाले कुनै देशलाई चाहिँ नि त्यहाँ भन्सार लगाइदियो भने उसको सामान अमेरिकामा बिक्न चाहिँ नि महँगो पर्ने हो होइन।
सामान त उसले उत्पादन मात्र जति पनि गर्छ, मैले उदाहरण दिने गरेको छु। अब यो कलम मालु चिनले बनायो $5 होइन, उसले नेपाललाई पनि $5 बेच्ने हो, भारतलाई पनि, रुसलाई पनि, सबैलाई $5 बेच्ने हो होइन।
हजुर हजुर।
अब अमेरिकाले 100% त्यसमा चाहिँ नि ट्यारिफ लगाइदियो भने त अमेरिकामा त यो $10 बिक्छ। अरू कुनै देश छ जसले चाहिँ नि यही कुरा अमेरिकामा 5 बेच्न सक्छ भनेदेखि त त्यहाँ चिनको सामान त बिक्ने भएन। अब यहाँ समस्या के आयो भने त्यो थप $5 त्यो 100% जुन कर लगाइदिएको छ अमेरिकाले, त्यो तिर्ने अमेरिकी उपभोक्ताले हो। त्यो अमेरिकी आयातकर्ता जसले चिनको सामान आयात गर्छ उसले भन्सार तिरेर अमेरिकामा राजस्व त्यो बुझाउनु पर्यो होइन, र त्यो उसले अमेरिकी उपभोक्तालाई चाहिँ नि पास गर्नु पर्यो त्यो कुरो होइन। यसले चिनलाई के असर पर्दैन, खालि उसको बजार अलिकति खुम्चेला भन्ने हो, भारतलाई पनि त्यही हो, बजार खुम्चेला भन्ने यिनीहरूलाई डर त्यो हो क्या। अब यहाँ समस्या के आयो भने ब्राजिलको कुरो हेरौँ होइन। अब ब्राजिललाई पनि त्यस्तै चाहिँ नि 35 हो कि कति पर्सेन्ट चाहिँ नि ट्यारिफ भनेर ट्रम्पले ठेलिदिएको छ। अब ब्राजिल त झन् छिमेकी पऱ्यो भनौँ अमेरिकाको होइन, नजिकको। अब यहाँ कुरो के आएछ भनेदेखि चाहिँ नि अहिले हेर्दा ब्राजिलको यो व्यापार अमेरिकासित 109 बिलियन डलरको हुँदो रहेछ, ब्राजिलको चाहिँ नि ब्रिक्स मुलुकहरूसित 250 हो कि कति हुँदो रहेछ हेर्नुहोस्। भनेपछि हो अमेरिकाको बजार गयो भने त्यो ठुलो एउटा चाहिँ झट्का हुन्छ, तर ब्राजिललाई त्यो फरक पर्दैन किन अरू बजारमा उसको त बढी नै पहुँच रहेछ नि अहिले। त भनेपछि यसले गर्दा अमेरिकामै अमेरिकी उपभोक्तालाई नै सामान महँगो हुने हो होइन, अमेरिकालाई नै गएर अन्ततोगत्वा हानि हुने हो यो है। तर एक किसिमले अमेरिकी बजार चाहिँ नि यी राष्ट्रहरूका लागि खुम्चिन्छ होइन। अब मैले भर्खर एउटा लेख कसको देखाएको थिएँ, अहिले चाहिँ नेपाललाई चाहिँ त्यति लगाएको छैन, 10% सबैलाई लगाउनेमा नेपाल पनि पर्छ होला, संसारभरि 10% लगाउने ठाउँमा है। तर यो चाहिँ नि के छ भनेदेखि भारतलाई अहिले चाहिँ नि भनौँ 50% केही लगाइदियो भने त नेपालको सामान चाहिँ नि अमेरिकामा भारतको भन्दा चाँडै बिक्ला नि भन्ने होइन। अब खालि समस्या के छ भने भारतसित नेपालले प्रतिस्पर्धा गरेर चाहिँ खाँदैन हेर्नुहोस्। दुई चारवटा चाहिँ नि यो कमिज समिज बनाएको पस्मिना सस्मिना जाला होइन, तर भारत जस्तो राष्ट्रले जति जे उत्पादन गर्छ र चाहिँ त्यो अमेरिकामा बेच्छ, त्योसित नेपालले गर्दैन। क्षणिक एउटा लाभ होला, तर फेरि यो बेठेगानी ट्रम्पले चाहिँ भोलि नेपाललाई नै फेरि लगाइदियो के बेर्छ है।
हजुर हजुर।
भनेपछि यो कस्तो हो भनेदेखि यसले गर्दाखेरि अन्ततोगत्वा अमेरिकी बजार नै अनिश्चित भन्ने चाहिँ नि एउटा सन्देश गयो। त्यसले गर्दा अरू मुलुकहरूले अरू बजारमा पनि आफ्नो पकड बनाउन विस्तार गर्न चाहिँ समय र स्रोत खर्च गर्छन् है। अब अमेरिकी बजार चाहिँ अनिश्चित भयो क्या। अब त्यो भारतले चाहिँ आश गरेको थियो एकदम चाहिँ अमेरिका त दोस्त है ये है भनेर गरे हो है, थप्पड खायो। अब भारतको अर्को समस्या के हो भने ट्रम्पले चाहिँ यो रुसको चाहिँ तेल नकिन भन्छ।
हजुर हजुर।
अब भारतले भनिसक्यो, जयशङ्करले यति राम्रो बोलेका छन् त्यसमा होइन, त्यस्तो परराष्ट्र मन्त्री पाउनु पनि भारतको एउटा चाहिँ भाग्य हो क्या त्यहाँ होइन, जसले एकदम परराष्ट्र नीतिमा प्रष्टसँग ऊ आफै पनि उसको बाउ पनि ठुलो परराष्ट्रविद थिए होइन। अब सायद खानदानी कुरो आयो त्यहाँ है, उसले प्रष्ट भनिसकेको छ होइन, यो त हामी त हाम्रो स्वार्थ हेरेर हामी कहाँबाट कस्तो तेल कहाँ किन्ने कतिमा किन्ने त्यो हामीले निर्णय गर्ने कुरा, त्यो ट्रम्पले भन्ने कुरो होइन। न एक नम्बर 1.5 अरब जनसङ्ख्यालाई हामीले चाहिँ नि तेल आपूर्ति गर्नुपर्नेछ है। अब त्यो अमेरिकाले भनेर चाहिँ त्यो चल्दैन, हामी जहाँबाट सस्तो पाउँछौँ। तर यहाँ बेइमानी के छ भने अमेरिका र पश्चिम युरोपको भारतले भन्दा बढी रुसी तेल चाहिँ छद्म बाटो होस् या अरू बाटोबाट होस् अमेरिका र रुसले अहिले युरोपले किनिरहेछन्, विशेष गरी युरोपले होइन। त भनेपछि यो त तिमीहरूको यो त द्वैत चरित्र भयो नि त, हामीलाई चाहिँ नकिन्नु भन्ने अनि आफू चाहिँ बढी किन्ने। अझ जयशङ्करको एउटा राम्रो भनाइ छ, हामीले एक महिनामा किन्ने रुसी तेल त्यो युरोपले चाहिँ नि एक दिनमा किन्छ अरे रुसी तेल, त हामीलाई के यो सुनाएको भनेर चाहिँ नि भनिसक्यो क्या। त्यसले गर्दाखेरि अब यो कस्तो आयो भन्दाखेरि चाहिँ नि यो युगान्तकारी परिवर्तनै हो एक किसिमले होइन, कि चाहिँ नि अब यो अमेरिकाको वर्चस्व चाहिँ नि अप्ठ्यारो त हुन्छ, बिचमा उथलपुथल होला, तर यो अमेरिकाको वर्चस्व चाहिँ नि घट्नेमा बढ्नेमा चाहिँ जाँदैन, अविश्वसनीयता बढ्दो जान्छ अमेरिकामाथि है। र त्यसले गर्दाखेरि चाहिँ यो ब्रिक्स मुलुकहरू चाहिँ झन् अलि बलियो हुँदै जान्छन्, तर बिचमा चाहिँ यो सङ्क्रमणकाल चाहिँ नि अलिक डरलाग्दै हुन्छ क्या। त्यसको बारेमा हामी पछि पनि कुरो गरौँला।
ट्रम्पले जसरी इन्डियालाई, मोदीलाई धम्कीपूर्ण भाषाहरू र यो 25% कर लगाएको घोषणा गरेका छन्। त्यसको कारणका पछाडि एउटा चाहिँ भूराजनीतिक हिसाबले हेर्ने हो भने इन्डिया ब्रिक्सको पनि सदस्य छ, अर्को फेरि इन्डिया अमेरिकाको नजिक क्वाडको पनि सदस्य।
हो हो
तर अब इन्डियाले दुईटा खुट्टामा हात हालेको र एउटा कितामा प्रश्न उभिनको लागि अथवा रुससँग इन्डिया नजिकियो, त्यसलाई नै मध्यनजर गरेर अमेरिकाले दबाब दिएको हो यो।
हो, त्यो चाहिँ त कस्तो भनेदेखि रुसलाई आइसोलेट गर्न, चिनलाई आइसोलेट गर्न भन्ने अमेरिकाको नीति हो होइन। तर त्यो चल्ला जस्तो देखिँदैन होइन, किनभने अब युक्रेनमै देखिसक्यो, युक्रेनमा हामी आउला एकछिनमा होइन।
हजुर हजुर
तर चाहिँ नि अमेरिकाले भन्दैमा चाहिँ अब चाहिँ संसार चाहिँ त्यो अनुसार चाहिँ चल्दैन भन्ने देखिसक्यो। अब भारतको यहाँ समस्या चाहिँ के भइदियो भने एक किसिमले ठिक पनि हो, ठिक छ हामी किन अमेरिकासित चाहिँ नि उ गर्ने होइन, अब रुसको चाहिँ नि अमेरिकासित दुश्मनी छ भने हाम्रो पनि हुनु जरुरी छैन भन्ने उसको नीति, हामी दुवैसित रुससित पनि गर्छौँ भन्ने। र रुससित सबभन्दा बढी तेल किनेको अहिले भारतले रुससित छ 40 हो कि कति पर्सेन्ट त्यहाँबाट आउँदो रहेछ है, पहिले 4% पनि थिएन होइन। अब उसले सस्तो पाइरहेको छ रुसबाट, किन नलियोस् होइन। त्यस्तै चाहिँ नि हतियार खरिदमा पनि यो त इन्दिरा गान्धीको बङ्गलादेश स्वतन्त्र हुने बेलादेखिको रुससितको चाहिँ नि हतियार खरिदमा चाहिँ नि भारत चाहिँ नि एकदम उठ्यो, किनभने पाकिस्तानलाई चाहिँ अमेरिकनले हतियार दिन्थ्यो, पश्चिमाहरूले दिन्थे होइन। अब अहिले चिनले दिन थालेछ। गर्दाखेरि अहिले भारतको पोजिसन चाहिँ नि उसले अमेरिकन चाहिँ नि यो जेट सेट किन्छु भनेको थियो, त्यो पनि अब नकिन्ने भन्नेमा चाहिँ नि घोषणा गरिसक्यो भन्ने मैले कहाँ देखाएको थिएँ क्या।
हजुर हजुर
F-35 अमेरिका किन्छु भने अमेरिकालाई खुसी राख्छु भनेको। अब यहाँ के देखिन थाल्यो भनेदेखि चाहिँ नि यस्ता सामग्री सैनिक त्यो उच्च कोटिका चाहिँ नि हाइटेक मिसाइलहरू, त्यसमा त्यो बन्दुक किने जस्तो होइन क्या, बन्दुक किने गोली किने बन्दुक र गोली गए जस्तो आफूले जे गरे पनि हो नि होइन भने जस्तो। यहाँ त त्यसलाई चलाउन सफ्टवेयर चाहिन्छ, सेटेलाइट डाटा चाहिन्छ, ऊ चाहिन्छ, जसलाई चलाउन कि अमेरिकी या फ्रान्स या बेलायत जसकाबाट किन्यो त्यसैको मान्छे नै बसेर चलाउनु पर्ने रहेछ। अहिले युक्रेनमा त्यही भइरहेछ क्या, अब त्यसमा पनि फेरि आउँला हामी होइन। त गर्दाखेरि भारत झस्केको अहिले के हो भने ल अमेरिकाबाट F-35 त किन उसलाई जहाज, त त्यो जहाज उडाउन लागि हरेकचोटि त्यसका पार्ट पूर्जाहरू फेर्न पर्दाखेरि इत्यादि अमेरिकालाई ढोगिरहनु पर्ने रहेछ क्या।
हजुर हजुर
भनेपछि यो त राम्रो रणनीति भएन, हामीलाई त यो त झन्झन चाहिँ नि यो डिपेन्डेन्सीमा पार्छ, परनिर्भरतामा पार्छ भन्ने।
हजुर हजुर।
अहिले भारत चाहिँ नि एक किसिमले होसमा आएको भन्नु पऱ्यो। अहिले जुन भनौँ इन्दिरा गान्धीको टाइममा थियो, नेहरूकै टाइममा पनि थियो, नन अलाइन्ड भन्थ्यो नि, असंलग्न नीति, त्यो बिचमा खलबलिया थियो, किनभने अमेरिका मात्रै एउटा सुपर पावर हो, उसैसित अब काम गर्नुपर्छ भन्ने जुन फिलिङ थियो, अब त्यो चाहिँ नि अब अलिकति हराएकै हो। त्यसैले हामी नयाँ विश्वमा प्रवेश गर्दैछौँ अहिले अन्तर्राष्ट्रिय रूपमा हेर्दा।
अमेरिकाको त्यो दबाबलाई, धम्कीलाई चाहिँ इन्डियाले नटेरेको त्यस्तो देखिन्छ, उसले मानिरहेको छैन। त्यसको परिणाम इन्डियाले के भोग्नुपर्छ अथवा अमेरिकासँग सम्बन्ध विच्छेद हुँदा बिग्रदा चाहिँ उनको आर्थिक रूपमा, राजनीतिक रूपमा इन्डियाले कस्तो असर पर्छ?
अब पर्न त सबैतिर पर्छ। हेर्नुहोस् अहिले अमेरिकाको धम्की र चाहिँ भनाइ त रुसले टेरपुच्छर लाएन, चिनले झन् टेरपुच्छर लाएन। चिनको त त्यत्रो व्यापार छ नि अमेरिकासित, सबभन्दा अहिले अप्ठ्यारो अमेरिकालाई पऱ्यो, चिनले टेरपुच्छर लाएन एकदम। अब रुसले त सुन्नै छोडिदियो, अब त्यो वास्तै गरेन, अब यो ट्रम्पसित अमेरिकासित कुरा गरेर कामै छैन, आफ्नो हिसाबले चल्ने भनेर उनीहरू हिँडिसके है। ब्राजिल अहिले त्यही स्थितिमा पुगेको छ, लुलाले अहिले भर्खर बोलेको छ, कडा बोलेको छ। साउथ अफ्रिका, दक्षिण अफ्रिकाले पनि त्यही गरिरहेछ है। गर्दाखेरि ब्रिक्सहरूको चाहिँ यत्रो ठुलो सञ्जाल छ, यत्रो सबभन्दा धेरै जनसङ्ख्या भने ती छ। अहिले अर्थतन्त्रमा पनि G7 भन्दा बढी त मैले भनिसकेँ यिनीहरू भइसक्यो। त यसले गर्दाखेरि भारतलाई चाहिँ यो सबभन्दा यो मामलामा कमजोर भारतै थियो, अरूभन्दा पनि अमेरिकातिर बढी लहसिएकै नै भारत थियो क्या। अब भारत त्यहाँबाट निस्किँदाखेरि चाहिँ भारतलाई त पर्छ पर्छ, तर भारतभन्दा अमेरिकालाई पर्छ यसको अप्ठ्यारो।
अमेरिकालाई त अप्ठ्यारो पर्ने देखिन्छ, तर इन्डियाले चाहिँ अब किता क्लियर गरेर, किनभने आजसम्म उनको एक हिसाबले परराष्ट्र नीतिमा हेर्ने हो भने प्रष्ट देखिँदैन थियो,
द्वैतता थियो अलिकति।
जता पनि हात हाल्ने, जता फाइदा हुन्छ त्यतातिर जाने जो थियो। अब अमेरिकाको यो धम्कीपछि चाहिँ उनले किता क्लियर गर्छन्, अमेरिकाबाट हात झिक्छन् र ब्रिक्समा अलिकति खुलेर अगाडि लाग्छ इन्डिया।
ब्रिक्समा खुलेरै लाग्नुपर्ने स्थिति आएको छ इन्डियालाई। अब अर्को ब्रिक्स सम्मेलन त इन्डियामै छ क्यारे होइन, अस्ति G20 गर्यो भारतले होइन, अब योपालि अब ब्रिक्सको सम्मेलन भारतले नै गर्दैछ अर्को वर्ष है।
हजुर हजुर,
त यसमा चाहिँ नि यो भारतको लागि झस्याङ्ग भएर होसमा आउने स्थितिको हो क्या यो। तर ठुलो राष्ट्र भएको हुनाले र एक किसिमले चाहिँ नि आफ्नै अर्थतन्त्र पनि भारतको अहिले त विश्वको कस्तो चौथो हो कि कति भइसकेको छ भारत होइन, चौथो जस्तो भइसकेको छ।
विश्वको चौथो।
गर्दाखेरि खासै यो अप्ठ्यारो बिचमा होला, तर भारतले त्यसलाई पचाउन नसक्ने चाहिँ होइन। हेर्नुहोस् है, अप्ठ्यारो चाहिँ अमेरिकालाई नै हो, किनभने उसको त अब उत्पादन पनि छैन होइन, फाइनेन्स कन्ट्रोल गरेर बसेको थियो। अब ब्रिक्सवालाहरूले आफ्नै आफ्नै करेन्सीमा जाने भए अब रुसको चाहिँ के देख्यो भने डलरमा उसको हुने व्यापार त अहिले 10%मा घटिसकेको छ जम्मा, 90% उसको जम्मै व्यापार, चाहे त्यो तेल बेच्ने होस्, चाहे चाहिँ नि हतियार बेच्ने होस्, चाहे चाहिँ ऊ अब रुस त झन्डै एक नम्बरको चाहिँ नि खाद्यान्न बेच्ने मुलुकमा परेको छ, उत्पादन उसको सबभन्दा बढी छ अहिले। त्यो पनि गर्दाखेरि उसले 90% त उसले चाहिँ नि युवानमा, भारतीय रुपियाँमा, यो अरू अरू यो करेन्सीमा उसले गर्न थाल्यो, रुबलमै गर्न थालिसक्यो है। त्यसले गर्दाखेरि चाहिँ नि यो अमेरिकाको त्यो डलरको वर्चस्व चाहिँ नि अब घट्दै जान्छ। त्यो चाहिँ त्यो अमेरिकाले अब डलर छापेर आफूलाई पाल्न चाहिँ सक्दैन क्या, कुरो चाहिँ त्यो हो।
अमेरिकाको अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हतियारको रूपमा चाहिँ ट्यारिफ त्यो कर देखिन्छ। रुससँग सम्बन्ध अलिकति नजिकिएको जस्तो ट्रम्प आइसकेपछि त्यस्तो देखिन्थ्यो। 24 घन्टाभित्र त म रुस र युक्रेनको युद्ध रोक्छु नै भनेर ट्रम्पले घोषणा पनि गरेका थिए। सुरु सुरुमा त्यस्तो देखियो पनि, तर युद्ध अहिले पनि जारी छ।
हो।
फेरि रुससँगको सम्बन्ध बिग्रिएको छ र अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ रुस नजिकै दुईवटा आणविक पनडुब्बी राख्ने आदेश दिएका छन् र रुसले त्यसको गम्भीर परिणाम भोग्नुपर्नेछ भनेर धम्की पनि दिएका छन्। अमेरिकाको स्थिति के अब रुसलाई नै त्यस हिसाबले युद्धमा लाने अथवा प्रत्यक्ष युद्धमा मुछिने ट्रम्पको यो धम्कीलाई कसरी हेर्न सकिन्छ?
यो रुसले पच्याइसक्यो। यसको म तपाईँसित कुरा गर्नु अगाडि भर्खर यो रुसको चिनियाहरूको र अमेरिकी पनि त्यो जन बोल्टन भन्ने थियो नि ट्रम्पको पहिलो कार्यकालमा ऊ चाहिँ सुरक्षा सल्लाहकार के थियो क्यार होइन, है त्यो यिनीहरूको भनाइ हेरिरहेको छु। जन बोल्टनले नै आफै भनेका छन्, जो सुरक्षा सल्लाहकार ट्रम्पका थिए पहिले, अहिले ट्रम्पसित चाहिँ उसको दुश्मनी छ कि उसले के भनेको छ भने ए हाम्रो राष्ट्रपति ट्रम्पलाई चाहिँ नि यो सैन्य शक्ति कसरी सञ्चालन हुन्छ भन्ने पनि ज्ञान रहन्छ भनेर भनिदियो है। ती पनडुब्बीहरू अब उसले ट्रम्पले चाहिँ दुईवटा पनडुब्बी कता पठाउँछु भन्यो क्या होइन, भन्यो।
रुस नजिकै थियो त्यहाँ। हजुर
जन बोल्टन के भन्छ भने यी पनडुब्बीहरू त यो आणविक पनडुब्बी हो, 2-3 वर्षसम्म त बाहिरै नआइकन तलै बस्न सक्छन् यिनीहरू क्या, किन आणविक ऊर्जा भएको हुनाले उनले आफ्नो त्यो ऊर्जाले पानी सानी प्रशोधन गर्ने, उ गर्ने, समुद्रकै पानीलाई के गर्ने सबै उनले आफै गर्न सक्छ। त्यसैले ऊ समुद्र मन्तिरै नै चाहिँ कति झन् महिनौ वर्षौँ बस्न सक्छ क्या। त उसले के भन्छ भने यी पनडुब्बीहरू त अहिले पनि नै त्यो उसमा थिए नि त, ती कुनै चाहिँ बन्दरगाहमा अमेरिकामा बसेका थिएन नि पनडुब्बीहरू, यी पनडुब्बीहरू जहिले पनि बाहिर हुन्छन् है। र यो कुरो रुसलाई पनि थाहा छ एउटा कुरा। दोस्रो कुरो अमेरिकाको भन्दा बढी पनडुब्बी अहिले चाहिँ यो आणविक पनडुब्बी रुसको छ। अब रुसले केही भन्दैन, उसले पनि आफ्नो परिचालन गरिदिन्छ अमेरिकाको त्यो सिमाना त उसले चाहिँ भन्दैन भनिकन ट्रम्प चाहिँ हल्ला गरिकन गर्छ, उनीहरू त्यो भन्दैन भनिकन गर्छन्। त्यसैले जन बोल्टनले नै हाँसेर यो भनेको छ। अब रसियनहरूको साइडमा मैले वेबसाइट हेर्दै थिएँ, उनीहरूको चाहिँ नि त्यहाँ खिल्ली उडाएको चाहिँ यति आउँछ अहिले ट्रम्पको होइन। त्यो यो के रुसलाई धम्काएर के त्यो यो के एउटा कुनै सानो राष्ट्र हो यो, कुनै चाहिँ नि भनौँ न एउटा अमेरिकाले धम्काएर धम्किने, भेनेजुएला त धम्केर बसेका छैनन् भने के रुस धम्केर बस्ला भन्ने चाहिँ त्यहाँ आइरहेछ। अब यसले खासै कुनै त्यो त्यस्तो असर पर्दैन, तर यसको डरलाग्दो स्थिति चाहिँ के हो भने गल्तीले अब यो पूर्व रुसी राष्ट्रपति प्रधानमन्त्री पनि भएको थिए, यो चाहिँ दिमित्री मेडवेडेभले बोलेका छन्, यसमा खुब राम्रोसँग बोलेका छन् क्या। उनले सबभन्दा कडा भाषा उनकै आउँछ आजकल।
हजुर हजुर,
अब पुटिन चाहिँ एकदम सभ्य हिसाबले बोल्छन्, यिनलाई चाहिँ नि जे भने ट्रम्पलाई यति क्षुद्र भाषामा चाहिँ गिजाएर गाली गरेर चाहिँ कुरो साध्य छैन। त उसले के भन्छ भने यो ट्रम्पले सम्झिनु पर्छ, यो शीतयुद्धकै बेलामा पनि के भएको थियो भनेदेखि अमेरिकाले जब नयाँ मिसाइलहरू बनायो, अब अहिले मिसाइल बनाउने क्रममा अमेरिकाभन्दा अगाडि रुस छ, त्यो आरेस्निक भन्ने एउटा उसको मिसाइल छ, ध्वनिको भन्दा 10 गुणा छिटो जान्छ क्या।
त्यसलाई खसाल्न सक्ने क्षमता अमेरिकासित कसैसित पनि छैन है। अस्ति युक्रेनमा उसले प्रयोग गरेर देखाइदिइसक्यो, रसियाले टेस्टिङ गरे पहिलो क्या त्यो आरएसटी, त्यो भन ध्वनिभन्दा चाहिँ 10 गुणा छिटो जानु भने त त्यो त अब त्यसलाई कसरी रोक्ने, कसले रोक्ने होइन। त्यो टेक्नोलोजी अमेरिकासित छैन है। त रुस अहिले अगाडि गइसक्यो। तर शीतयुद्धको टाइममा अन्ततिर के भएको थियो भनेदेखि चाहिँ अमेरिकाले नयाँ चाहिँ नि मिसाइलहरू बनाउन थाल्यो जुन रुससित थिएन। अनि रुसले चाहिँ नि त्यो बेला एउटा नीति ल्याएको छ, त्यो दिमित्री मेदवेदेवले बताइदियो क्या, त्यो डेड ह्यान्ड भन्ने एउटा चाहिँ नि नीति छ क्या, त्यो बेला उसले गरे। यदि अमेरिकाले उसको नयाँ मिसाइलहरू प्रयोग गरेर रुसमाथि अट्याक गरेर रुसलाई ध्वस्तै पारिदियो अरे, मस्को खत्तम, ऊ सबै नेतृत्व सबै खत्तम, अमेरिका रुसको चाहिँ नि आणविक चाहिँ नि सबै ठाउँहरू सबै ध्वस्त एकैचोटि भइदियो अरे। अचानक चाहिँ खबरै नगरिकन एट्याक गरिदियो क्या, डिक्यापिटेसन भन्छ क्या। तपाईँ हिँडेर बेला मैले आएर खुरी चलाएर तपाईँ टाउको काट्दै जस्तै क्या अचानक है। त त्यो भयो भने के गर्ने भन्ने स्थितिमा उनीहरूले एउटा चाहिँ के बनाएर रहेछन् भने रसियनहरूले डेड ह्यान्ड भन्दो रहेछ। यो सायद अमेरिकाको पनि त्यस्तै होला कुनै न कुनै सिस्टम है। डेड ह्यान्ड भनेको त्यस्तो परिस्थिति हो जहाँ चाहिँ अचानक अमेरिकाले एट्याक गरेर सबै ध्वस्त पारिदियो, नेतृत्व खत्तम छ, ऊ छ होइन, पड्किहाल्यो भने 6 मिनटमा त सबै जान्छ होइन। भयो भने उनीहरूले एउटा सिस्टम बनाएको छन् सेन्सरहरूको, जहाँ चाहिँ त्यो सेन्सरहरूले चाहिँ नि हेर्छ कति रेडिएसन कहाँ के भयो कसो के भयो भनेर होइन। र नेतृत्वबाट चाहिँ कुनै खबर आएन के आएन भने नेतृत्व पनि सिद्धियो भन्ने चाहिँ नि उसले एस्युम गर्छ। त्यो हुने बित्तिकै उसले चाहिँ नि के गर्छ, सिग्नल के दिन्छ भने त्यहाँ तल लुकाएर राखिएका चाहिँ प्रशस्तै आणविक मिसाइलहरू छन् क्या रुसको पनि है। ती आणविक मिसाइलहरू आफ्नो नेतृत्व र देशै ध्वस्त भए पनि त्यो उडाएर गएर अमेरिकालाई ध्वस्त पार्छ, त्यसलाई डेड ह्यान्ड भन्छ। अनि दिमित्री मेदवेदेवले तिमीले त्यो डेड ह्यान्ड भन्ने त देख सुने होला है, यस्तो युद्ध भयो भने कसैले पनि जित्दैन, त्यो त प्रश्न छ होइन।
हजुर हजुर।
मानव जाति नै खत्तम हुनसक्छ यस्तो युद्धमा होइन। तर तिमीले हेर्नुपर्छ रुसलाई एट्याक गर्यो भनेदेखि तिमी चाहिँ बाँकी रहँदैनौ भनेर क्या प्रश्न भनिदिएको छ है। अनि यसले चाहिँ गर्दा कस्तो भएको छ भने यो ट्रम्पको चाहिँ नि यो एउटा त्यहाँ हाउडेपन पनि भनौँ कि अज्ञानता भनौँ कि एउटा अहम कि चाहिँ नि अमेरिकाले जे गरे जे भने पनि हुन्छ भन्ने होइन। यहाँ चाहिँ नि ट्रम्पले यो भनेको कुरोमा चाहिँ नि यो कस्तो गर्दै यसले भन्दाखेरि यसले चाहिँ झन् आणविक युद्ध चाहिँ झन् नजिक आ हो कि गल्तीले पनि हुनसक्छ नि। एउटा कुनै जहाजमा, एउटा कुनै पनडुब्बीमा, एउटा कुनै चाहिँ त्यहाँ बसेको कमान्डरले गलत सिग्नल पाएर होस् या जे होस् उसले चलाइदियो एउटा मिसाइल भनेदेखि त अर्कोले त तुरुन्त एट्याक गर्ने हो नि त। त्यसैले यो बडो खतरनाक स्थितिमा चाहिँ गएको हो विश्व, त्यो चाहिँ प्रश्न छ अहिले।
अमेरिकाको चाहिँ त्यो एउटा धङधङ्ती भनौँ, विश्वमा अमेरिका एकल साम्राज्यवादको रूपमा उदायो र अमेरिका नै एउटा त्यस्तो शक्तिशाली राष्ट्र हो, संसारका कुनै पनि राष्ट्रले अमेरिकालाई युद्धमा जित्न सक्दैन अथवा नेतृत्व अमेरिकाले नै गर्छ भन्ने त्यो केही समय अगाडिको भ्रम, तर विश्व त्योभन्दा धेरै अगाडि बढिसक्यो।
भ्रम गइसक्यो।
त्यो भ्रमले चाहिँ काम गरिराखेको छ अमेरिकाले। ट्रम्पलाई त्यसैको एउटा अज्ञानता पनि भनौँ अथवा अहमता पनि भनौँ, त्यसैको उसको त्यो बाहिर प्रतिक्रियालाई त्यतिकै रूपमा हामीले लिन सक्छौँ त्यसलाई।
त्यतिकै हो, त्यो भ्रमै हो है। यसमा एउटा अमेरिकन सेनेटरले अस्ति बोलेका थिए क्या। अब हेर्नुहोस्, अमेरिकाले कतिवटा युद्ध गर्यो, कोरिया युद्ध गर्यो, त्यसपछि भियतनाम युद्ध गर्यो, त्यसपछि अरू कति युद्ध भएको थिए, त्यसपछि इराक युद्ध भयो, इरान युद्ध भयो, त्यसपछि अफगानिस्तानमा युद्ध भयो होइन, त्यसपछि गएर लिबियामा युद्ध गर्यो। उसले युद्ध नगरेको ठाउँै छैन होइन, गरिरहेको हुन्छ। तर गरे पनि कुनै पनि यो युद्ध त सफल त भएको छैन नि। अब भियतनामबाट निस्किनु पऱ्यो है, अफगानिस्तानबाट अस्ति चाहिँ नि त्यत्रो 20 वर्ष त्यहाँ अमेरिकाले कब्जा गरेको, आखिर लज्जास्पद ढङ्गबाट हवाईजहाजको पुच्छर समातेर भाग्नु पऱ्यो हो कि। त्यसमा एउटा अमेरिकन सेनेटरले खुब राम्रो भनेका छन्, हामीहरूको कस्तो यो नीति हो है, हामीले अस्ति चाहिँ नि अफगानिस्तानमा है पुरानो चाहिँ नि उयो भनौँ न पहिलो विश्वयुद्धको राइफल, पुरानो राइफल हल्लाउने चाहिँ नि भेडा चराउनेहरूसित हामीले हार्यौँ। अफगानी हुनु त त्यही हो नि, भेडा चराएर बस्ने हो, राइफल एउटा लिएर हल्लाएर बस्ने, तिनीहरूसित हामीले हार्यौँ भन्नु त भन्यो उसले क्या है। अब यो कुरो फेरि अर्को हेर्नुहोस् त, अहिले त्यो लाल सागरमा रेड सीमा होइन हुथीहरूले, अब हुथीहरू भने यमेनमा के हो र बाबा, त्यो त एउटा अरब मुलुकमध्ये पनि सबैभन्दा गरिबतम अरब मुलुक हो नि त। तर त्यहाँका हुथीहरूले चाहिँ नि अहिले अमेरिकालाई इजरायललाई एउटा जहाज त्यहाँबाट पास हुन दिएको छैन। अमेरिकाले अस्ति बमबारी गर्यो, उसले गएर ठेल्यो। बेलायतीको चाहिँ युद्धपोत आएको थियो, बेलायतीको युद्धपोत अहिले चाहिँ बेलायतमा रिपेयर गर्न पठाइदिनु परेको छ हुथीले हानेर है। भनेपछि यो जुन पुरानो त्यो अहम थियो नि, हामी हौँ, हामी नै हाम्रो चाहिँ यत्रो छ भने 800वटा बेस अमेरिकाको 80वटा मुलुकमा छ अहिले संसारभरि। तर त्यसले त बचाउँदो रहन्छ, आखिर अफगानिस्तानबाट त भाग्नै पर्यो होइन।
हजुर हजुर।
त यसले गर्दाखेरि के भने यो भ्रमै हो। तर यो अहम र भ्रम चाहिँ नि अमेरिकाका चाहिँ एलिट वर्गले पालेर बसेका छन् क्या। हामीले गरेर त्यो लिन्डजी ग्राम भन्ने यसको कुरो सुन्यो भनेदेखि त्यो त पागल हो कि भन्नुपर्छ क्या, सेनेटर है, एकदम चाहिँ नि धम्की दिएर, इन्डियालाई धम्की दिएर, चिनलाई धम्की दिएर, रुसलाई धम्की दिएर बसेको छ। अब रुस चिन अमेरिका यो चाहिँ हाँसेर बसिरहेको छन् क्या अहिले, के पागल हुन् भनेर है। गर्दाखेरि यो एकतिर यो हास्यास्पद छ, अर्कोतिर चाहिँ यो खतरनाक पनि छ। किन आखिर त उसको त त्यो आणविक ऊ भएको शक्ति त हो नि, गल्तीले पनि उसले आणविक केही चलाइदियो भनेदेखि त त्यो त तेस्रो विश्वयुद्ध र चाहिँ विश्व नै सखाप हुने स्थितिमा जान सक्छ नि।
भनेको त्यो चाहन्छ अमेरिकाले, जुन ट्रम्पले दुईवटा पनडुब्बी आणविक चाहिँ त्यहाँ राख्न आदेश दिएका छन्, त्यो आणविक हतियार अमेरिकाले सुरुमा प्रयोग गर्न सक्छ, तेस्रो विश्वयुद्ध चाहन्छ अमेरिका, अथवा त्यो रिस्क मोल्न चाहँदैन, अमेरिकनहरूको धम्की मात्र हो त्यो।
होइन, यो कस्तो हुन्छ भने त्यो दुईवटा पनडुब्बीले त केही नाप्दैन, रसियाको त्योभन्दा बढी पनडुब्बी छ आणविक होइन, तर गर्यो त्यो केही भनेदेखि त त्यसको रियाक्सन त तुरुन्तै आउँछ।
तर उसले
फेरि हेर्नुहोस् त यो त्यो मिसाइल, त्यो आरएसटीहरू जस्तो भने मिसाइल त अब रुसबाट चलायो भनेदेखि अमेरिकामा चाहिँ 20 मिनटभित्र भन्दा कि 15 मिनटभित्र पुग्छ अरे। अब 15 मिनटभित्र तपाईँ के मात्र रियाक्ट गर्न सक्नुहुन्छ होइन? युरोपमा त 3 मिनटमा जान्छ अरे, बर्लिन, सर्लिन, प्यारिस, लन्डन झन् 3देखि 5 मिनटमा सबै सिद्धिन्छ होइन। त यो असाध्यै खतरनाक चाहिँ नि यो खेलमा चाहिँ नि यो ट्रम्पले यो हाउडेपन, ट्रम्पको हाउडेपनले चाहिँ नि यो लग्दैछ क्या है। त्यसैले डरलाग्दो के छ भने यस्ता युद्धहरू, कतिपय युद्धहरू, कतिपय के कुराहरू त त्यो एकदम योजनाबद्ध ढङ्गले जानुभन्दा पनि कहीँ चाहिँ कसैको असावधानी र गल्तीले हुन्छ क्या। पहिलो विश्वयुद्ध पनि त त्यस्तै जानेबाट ट्रिगर भयो हो नि। त्यो आर्चड्युक फर्डिनान्डलाई चाहिँ नि एउटाले चाहिँ नि गोली हानेर मारिदियो नि, त्यसैबाट सुरु भयो पहिलो विश्वयुद्ध। त्यसैले यस्तो यस्तो घटनाहरू चाहिँ भइदियो भनेदेखि चाहिँ समस्या आउँछ क्या है। उदाहरण हेर्ने हो भनेदेखि चाहिँ ट्रम्पको अघि तपाईँले कुरो गर्नुभयो नि है, म आएपछि 24 घन्टामा युक्रेन युद्ध समाप्त गर्छु भन्यो होइन। अब यत्र त्यत्रोमै भइसक्यो, गएको छैन, अनि कहिले 50 दिनमा गर्छु भन्छ। किनभने अमेरिकाको यसमा चाहिँ विश्वसनीयता चाहिँ एकदम घट्यो। जस्तै यो इरानसित वार्ता हुँदै थियो, वार्ता भोलि हुनुपर्छ, आज गएर ट्रम्पले गएर त्यहाँ चाहिँ नि हवाई हमला गरे हो कि होइन? अब यहाँ इरानहरू या रुस या कसैले किन पत्याउने अमेरिकालाई? वार्ता गरिरहेछ, उहाँ त्यो गएर चाहिँ त्यो हान्छ भए त पत्याउन नसक्ने भयो क्या। त्यसैले अहिले कस्तो स्थिति छ अमेरिकाको भनेदेखि चाहिँ नि यो जो भनौँ रुस, चिन इत्यादि र अहिले अब आएर भारत पनि त्यसमा जोडियो होइन। अमेरिकालाई, ट्रम्पलाई, ट्रम्पको यो चाहिँ नि उसलाई चाहिँ पत्याउनै नसक्ने स्थितिमा पुग्यो क्या। यिनले के भन्छन् के भन्छन्, यिनले भनेको कुराको ठेगान छैन, आज यो भन्छ भोलि त्यो भन्छ भन्नेमा गएको छन् क्या। त्यसैले उनीहरूले आफूलाई कसरी सुरक्षित राख्ने र कसरी बलियो राख्ने भन्नेपट्टि पनि जान बाध्य भइसक्यो क्या। अब युक्रेनकै कुरो हेर्ने हो भनेदेखि होइन, यहाँ के देखियो भनेदेखि चाहिँ नि युद्ध समाप्त गर्छु भन्यो, अब आखिर गएर चाहिँ अहिले सबभन्दा लेटेस्ट खबर चाहिँ के छ भनेदेखि चाहिँ नि यहाँ यो रुस र युक्रेनको युद्धै होइन रहेछ क्या। यो त रुस र चाहिँ नि नेटोको लडाइँ रहेछ, जहाँ युक्रेनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि प्यादा गोटी बनाएर चलाएको रहेछ। प्रश्न त्यो देखियो क्या। अहिले बेलायतको चाहिँ कर्नेलहरूलाई चाहिँ नि रुसले अस्ति समात्यो त्यहाँ ओडेसानिर, खेर समात्यो उसले है। यी त गएर त्यहाँ अब जुन हतियार उनले दिएका छन् त्यो युक्रेनीले चलाउन सक्दैन, त्यहाँ चाहिँ ब्रिटिस इन्टेलिजेन्सकै मान्छे, ब्रिटिस कर्नेलहरू बसेर कसरी टार्गेट गर्ने कसरी हान्ने भनेर छ। अब यो त अब फेरि के छ, औपचारिक रूपमा बेलायत या नेटोले त युद्ध घोषणा गरेको छैन है। भनेपछि रुस अनि के भनेछन् बेलायतीहरूले, त्यो हाम्रो टुरिस्ट गएका थिए अरे भने, ए बाबा जर्नेल लडाइँको ठाउँमा किन टुरिस्ट भएर जान्छ पहिले है।
युद्धग्रस्त स्थानमा।
अन्त रसियाले भने तिम्रो त्यो जर्नल सर्नेल होइन, हामीलाई थाहा छैन टुरिस्ट है, यी चाहिँ नि मर्सिनरी हुन् र मर्सिनरीलाई चाहिँ युद्धमा समातेको जस्तो गरेर चाहिँ नै प्रिजनर अफ वार भनेर डिल गरिँदैन है, यिनलाई चाहिँ कडा से कडा कानुन लाएर चाहिँ मृत्युदण्ड पनि दिन सकिन्छ भनिदिइसक्यो। किन हामी लडाइँमा त छैन, तिम्रो जर्नेल किन आएका है त होइन, टुरिस्ट भएर आयो भने त टुरिस्ट भएर आएको भए उनीहरूसित चाहिँ नि हामीलाई एट्याक गर्ने प्लान स्लान सबै हामीले समातेका छौँ तिनीहरूसित, कसरी कहाँ पोजिसन गर्ने कहाँ मिसाइल हान्ने भन्ने प्लान उनीहरूसित छ।
यो कस्तो टुरिस्ट हो, कसरी बोकेर आयो नि भनेर अहिले बेलायतलाई एकदम अप्ठ्यारो पोजिसन परिरहेछ। र त्यहाँ बेलायती मात्र होइन, त्यहाँ अरू देशका चाहिँ नि नेटो देशकाहरू, फ्रान्सका, स्विडेनका चाहिँ नि सैन्य अफिसरहरू त्यहाँ रुसले समारेको छ त्यहाँ है। अब यसले गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि यो चाहिँ नि युक्रेनको युद्धमा त अब रुसले त अब यिनीहरूको कुरो सुन्न छोड्छ, अब अस्तिसम्म त कुरा गर्ने भन्दै थियो है। तर रुसको चाहिँ नि जुन पहिलो यो युद्ध सुरु भएकै दुईवटा कारण पुटिनले भनेको छ नि होइन, एउटा चाहिँ नि होइन यो रुसी त्यहाँ ठुलो भाग युक्रेनमा रुसी जनता छन्, रुसी भाषी है र रुसी धर्मावलम्बी भन्नु पऱ्यो, अर्थोडक्स क्रिस्चियनहरू, तिनीहरूको चर्च बन्द गरेको छ जिलेन्स्कीले, तिनीहरूको भाषा बोल्न पाइँदैन भनेको छ होइन। अब यो त चल्दैन नि होइन। त पहिलो कुरो चाहिँ त यो अनि नेटोले युक्रेनमा सबैभन्दा सन् 2005देखि चाहिँ नि हो, 8देखि झन् बढी र 14 पछि सबैभन्दा ठुलो सैन्य शक्ति युरोपमा चाहिँ टर्कीपछि युक्रेनै बनाएको छ, सबभन्दा ठुलो सैन्य शक्ति नेटोले। त रुसले के भन्छ भने त्यो सैन्य शक्ति म ध्वस्त पार्छु पहिले, किन त्यत्रो सैन्य शक्ति युक्रेनमा राख्नु जरुरी छैन, त्यो हामीलाई नै एट्याक गर्नु हो। दोस्रो चाहिँ त्यहाँ यो हिटलरलाई चाहिँ नि हिटलरसित कोलाबोरेट गरेका बान्डेरा भन्ने छ, स्टिपान बान्डेरा, त्यसका अनुयायीहरू छन्, तिनलाई सिद्धाउँछु भनेको छ। यो दुईवटा कुरा नभइकन त्यहाँ चाहिँ नि युद्धविराम हुँदैन। अब ट्रम्प चाहिँ खालि युद्ध विराम भन्छ, अब रसिया के भन्छ भने युद्धविराम गरेर के गर्ने, हामीले पहिले गरेका थियौँ युद्धविराम होइन, मिन्स्क एकर्ड भनेर गरे, तर एन्जेला मर्केल र फ्रान्सको फ्रान्सवा होलान्ड राष्ट्रपति र चान्सलर जर्मनका, यिनले त भनिसके पब्लिकली, युट्युबमा छ यो मिन्स्क एकर्ड भने हामीले त्यहीँ त्यो शान्ति ल्याउनलाई गरे होइन, त्यो युक्रेनलाई झन् चाहिँ नि सैन्य आर्मिङ गर्न, उसको अब सैन्य शक्ति बढाउनलाई हामीले प्रयोग गरे त्यो पिरियड, त्यो समय भनेपछि अब रुसले पत्याउँछ होइन, युद्धविराम गरेर के गर्ने भन्दाखेरि युक्रेनमा अझ अझ हतियार खनाएर अनि हाम्रो विरोधमा नि हुँदैन, यो अहिले युद्धविराम सुनाउ हुँदैन, हाम्रो दुईवटा कन्डिसन मिट भयो भने मात्रै हुन्छ भनेर गर्दै। अब यसमा ट्रम्प ठन्डा राम छन् अहिले होइन, ऊ चाहिँ युद्धविराम गरेर युद्धविराम भन्छ, उसले म गर्दिनँ युद्धविराम, यी दुईवटा कन्डिसन मिट भएपछि युद्धविराम हुन्छ। तर युद्धविराम यो कारणले म गर्दिनँ कि त्यो युद्धविरामलाई प्रयोग गरेर तिमीहरूले फेरि युक्रेनलाई चाहिँ नि हाम्रो विरुद्ध चाहिँ एउटा सैन्य अखडा खडा गरेर म चाहिँ दिन्न भनिदिएको छ। अब यसमा गएर ट्रम्प फस्यो, यस्तो छ क्या हालत।
यो रुस युक्रेन युद्ध रोकिने अवस्था त देखिँदैन। अब धेरै पटक हामीले यो रुस युक्रेन युद्धको सन्दर्भमा कुराकानी गऱ्यौँ। र सुरुवातको क्रममा आम नागरिकले बुझेका थिएनन् र नेपालका 12 बाई प्लस मिडियाहरूले चाहिँ मिडियाबाजी गरेर रुस सक्यो, हप्ता दिनमै सकिँदैछ, यो खालको प्रचार प्रसार पनि गरेका थिए। आखिर अहिले त त्यसको प्रष्ट खाकाहरू, त्यसको चाहिँ सबै कुराहरू त आउन थालिसकेका छन्।
ठ्याक्कै उल्टो रहेछ भन्ने देखियो।
हजुर हजुर। अब अहिलेको परिस्थितिमा युक्रेनका राष्ट्रपति जेलेन्स्की उनले के दाबी गरेका रहेछन् भने रुस युक्रेन युद्धमा चीन र पाकिस्तान लगायतका धेरै देशका भाडाका सैनिकहरू त्यहाँ प्रयोग गरिएको रहेछ भनेर उनले भनेका छन्। अब के हुन्छ त यो रुस युक्रेन युद्ध?
होइन, त्यहाँ भाडा चाहिँ यो चाहिँ त कोरिया, उत्तर कोरियाका त रुसले बोलाएरै लगेको हो है। र उत्तर कोरियालाई किन लग्यो भन्ने उसले चाहिँ उसको त एग्रिमेन्ट छ त्यहाँ। उत्तर कोरियालाई भने वास्तविक लडाइँ कस्तो हुँदो रहेछ, उसले त लडाइँ नलडेर त 50 कति वर्ष भइसक्यो होइन, 70 वर्ष भइसक्यो, त्यो मात्रै हो, अरू कसैले त्यहाँ गएको छैन। जाने भन्ने हो भने त नेपाली सैन्य, नेपालीहरू पनि त गएर रुस र युक्रेन दुइटै साइडमा लडेर बसेको छ नि त नेपालीहरू पनि होइन है। त्यो होइन, यहाँ बरु युक्रेनमा चाहिँ नि यो विदेशी मर्सिनरीहरू, अब अहिले बेलायती जर्नलहरू नै पक्रेका छन् नि होइन, त्यहाँ चाहिँ प्रशस्त समातेर मारिया पनि छन् थुप्रो। त्यो कुर्स्कमा चाहिँ नि उसले अट्याक गर्दाखेरि थुप्रो यो भाडाका सैनिक विदेशीहरू युक्रेनमा आएर युक्रेनको साइड लडे, धेरैलाई मारेको छ त्यहाँ है। त्यो त्यसैले यो चाहिँ नि यो जेलेन्स्की भन्ने चाहिँ नि समस्या अहिले के छ भने अहिले अमेरिकनहरूले नै, पश्चिमाहरूले नै जेलेन्स्कीलाई हटाउनलाई चाहिँ नि अहिले चलखेल सुरु भइसक्यो, किन जेलेन्स्कीको उपादेयता सकियो अब है। पहिले त उसको राष्ट्रपतिको टर्म पनि सकिसक्यो होइन। दोस्रो कुरो उसको के छ भन्दाखेरि ऊ अब उसको उपादेयता अब सिद्धियो, किनभने त्यहाँभित्र उसले लडाइँ ऊ पनि केही गर्न सकेन होइन। दोस्रो कुरो ऊ एकदम अनपपुलर भएर गइसक्यो त्यहाँभित्र, राम्रोसँग लडाइँ सञ्चालन पनि गर्न सकेन भनेर उसलाई चाहिँ नि पूर्व कमान्डर चाहिँ जालुज्नी भन्ने, जसलाई जेलेन्स्कीले निकालेको थियो कमान्डर, ऊ बेलायतमा राजदूत भएर पठाएको थियो, त्यसलाई ल्याएर राख्ने भनेर होइन चाहिँ नि अस्ति स्विजरल्यान्डमा चाहिँ नि बेलायती खुफिया, अमेरिकी खुफिया र चाहिँ युक्रेनका ठुला अफिसरहरूले भेटेर जेलेन्स्कीलाई कसरी हटाउने भन्ने गएको भन्दा आइसक्यो बाहिर अहिले खबर है। त्यसैले गर्दाखेरि यो जेलेन्स्कीको हालत खराब छ अहिले है। यो भाडाका सैनिकहरू भने त बरु युक्रेनमा चाहिँ प्रशस्तै छन् र रुसले चाहिँ धेरैलाई पक्रेर राखेको छ त्यहाँ है। स्थितिमा चाहिँ नि अब अहिले कस्तो भएको छ भने अब रुसले चाहिँ नि उसको हरेक दिन फेरि उसको स्ट्राटेजी कस्तो भने अमेरिकनको जस्तो होइन क्या, रुसलाई जमिन कब्जा गर्नमा इन्ट्रेस्ट छैन उसलाई, ऊ त सबभन्दा ठुलो जमिन भएको देश हो नि। पुटिनले धेरैचोटि भने हामीलाई जमिन किन चाहियो? एउटा प्रश्न अमेरिकन एउटा जर्नलिस्टले सोधेको थियो पत्रकारले एकचोटि, अलास्का भन्ने अमेरिकाको त्यो राज्य त रुसले अमेरिकालाई बेच्या हो नि जारको टाइममा, तिमीले अलास्का लिन खोज्या हो अमेरिकाको यताउता भनेर सोध्यो क्या। अब पुटिनले भन्यो त्यो अलास्का जस्तो चिसो ठाउँ हामीलाई, हाम्रो त यति धेरै चिसो ठाउँ छ, हामीलाई अर्को चिसो ठाउँ के खान चाहियो उसले भन्यो क्या। तर तिम्रो फ्लोरिडा हामीलाई दिन्छौ भने हामी लिन्छौँ भनेर चाहिँ नि उसले भनेको छ क्या। भनेको मतलब के होइन, रुससित जमिन प्रश्न, त्यसैले उसले त्यहाँ जमिन कब्जा गर्न भनेर गए हिँडेको छैन कि, उसलाई मतलब छैन जमिनको, त्यो कुनै स्ट्राटेजिक ठाउँहरू सैन्य शक्तिको लागि चाहिँ नि राख्नु एउटा कुरा, तर जमिन उसको चाहिँ नि प्राथमिकतामा पर्दैन। उसको प्राथमिकता भनेको नेटोले खडा गरेको युक्रेनी सैन्य शक्तिलाई ध्वस्त पार्ने एक नम्बर होइन, र दोस्रो चाहिँ यो त्यो हिटलरी चाहिँ नि फासिजमको चाहिँ नि अनुयायीहरू बान्डराइट्स भन्छ, जसले सन् 2014मा अमेरिकाको सहयोगबाट युक्रेनमा सत्ता कब्जा गरेका हुन्, तिनलाई सफा पार्ने। उसको दुईवटा स्ट्राटेजी त्यति।
दुईटा उद्देश्य, एउटा त नेटो विघटन गर्ने भनेको छ उसले।
होइन, नेटो विघटन भन्दा पनि यो नेटोको सैन्य शक्ति जुन नेटोले युक्रेनमा निर्माण गर्यो त्यसलाई सिद्धाउने।
हजुर।
अब त्यो क्रममा नेटोलाई पनि कमजोर पार्ने त उसको आफ्नै हो। नेटो भने त युक्रेन बाहिरको हो नि, युक्रेन त नेटोको मेम्बर होइन, होइन। त्यसैले यो दुईवटा उसको अब्जेक्टिभ उसै हिँडिरहेको छ। अब यसको लागि त्यो जमिन कब्जा गर्ने भने दोस्रो हो। उसले के गरिरहेछ भने रसियनको सैन्य चाहिँ नि रणनीति स्ट्राटेजी के हो भनेदेखि त्यसलाई चाहिँ ऊ भनिन्छ कि ग्राइन्डिङ स्ट्राटेजी भन्छ क्या। त्यो तपाईँको जाँतो बिस्तारै पिन्ने क्या, पिनेर त्यो धुलो पार्ने होइन। त्यो अमेरिकनहरू चाहिँ कस्तो भने एकैचोटि हवाईजहाज सबैजहाज ट्याङ्क पठाएर चाहिँ 20 दिनमा चाहिँ इराकै कब्जा गऱ्यो भने जस्तो क्या, करेर कब्जा गरेर के गरेर भाग्नु पऱ्यो आखिर होइन। अब रसियनको चाहिँ त्यो ग्राइन्डिङ स्ट्राटेजीबाट हिटलरको अगेन्स्टमा पनि विरुद्ध पनि उसले दोस्रो विश्वयुद्धमा रसियनले त्यही प्रयोग गरेर हिटलरलाई सिद्धायो। यो 100 वर्ष अगाडि नेपोलियनलाई पनि त्यसै गरी रसियनले सिद्धायो है। ग्राइन्डिङ स्ट्राटेजी भनेपछि उसको सैन्य शक्ति खतम पारिदियो भनेदेखि त त्यो जमिन समिन लिएर त्यो जमिन राखेर के गर्ने उसलाई, त्यत्रो थुप्रो जमिन छ उसको होइन। त भनेपछि यो स्ट्राटेजीमा ऊ हिँडिरहेछ। र अहिले युक्रेनमा के गरिरहेछ भने जहाँ जहाँ त्यो युक्रेनी सैन्यको चाहिँ त्यो अखडाहरू छ होइन, अब च्यासोभ यार लिइदियो उसले अस्ति, 400 दिन लाग्यो उसलाई लिन भने त उसले त आफ्नो मान्छे धेरै मारेर लिन उसलाई पनि फेरि अर्को कुरा छ कि उसले मान्छे सैन्य शक्ति मरेर, किन एकैचोटि एट्याक गरेर त धेरै मर्छन् मान्छे, त्यो नमरिकन घेर्दै जाने घेर्दै जाने घेर्दै जाने, अनि घेरेपछि के हो भने जो सैन्य त्यहाँभित्र चेपुवामा परेका छन् तिनलाई सामान पनि आउँदैन, खाद्यान्न पनि आउँदैन भने उनीहरू त सरेन्डर गर्नै पर्छ है। अहिले त्यो स्ट्राटेजीमा ऊ हिँडिरहेछ। यसले गर्दाखेरि यो अब आउने यो समरभरि यो गर्मीको समयभरिमा उसले चाहिँ धेरै त्यो सैन्य नष्ट गरिसकेका हुन्छ युक्रेनको। अब त्यसैमा आत्तिएर अहिले चाहिँ नि ट्रम्पहरू युद्धविराम गरेर युद्धविराम, ऊ हामी के खाने युद्धविराम गर्ने, अब जितिरहेको छ उसले, जितिरहेको बेला के खाने युद्धविराम गर्थ्यो उसले।
उसको त नष्ट गर्ने चाहना नै हो, उद्देश्य नै त्यही नै हो।
अब त्यही हो
नेटो अब करिब करिब समाप्तिको बिन्दुमै जाँदा।
बिनु गयो यो देखियो। किनभने अस्ति त्यो नेटोको जुन मिटिङ भएको थियो होइन, त्यो उसमा हल्यान्डमा भयो के अरे होइन, त्योभन्दा अगाडि G7 को मिटिङ थियो, यो दुइटै जोडिएका चिज हुन् क्या होइन। त्यो दुइटै चाहिँ दुर्भाग्यपूर्ण भयो क्या। उसमा त ट्रम्प बस्दै बसेन क्यानाडामा।
हजुर।
अब यो नेटोको मिटिङमा पनि चाहिँ नि राम्रोसँग चाहिँ केही भएन त्यहाँ क्या, किनभने त्यहाँ कतिपय कुरामा अमेरिकाको नीति कस्तो छ भने यो युरोपियनहरूको चाहिँ नि सुरक्षा हामीले खर्च गरेर के खान बस्ने, यी ढङ्गी छन् आफै हेरौँ। युक्रेन यिनको समस्या हो, युक्रेन भने चाहिँ नि युरोपमा छ, हामी अमेरिकन किन जाने भने सुरुमा चाहिँ त्यसो गर्यो उसले। तर अहिले चाहिँ नि कता कता ट्रम्पलाई चाहिँ नि त्यो भित्रको त्यो डिप स्टेट भन्छ नि होइन, त्यहाँको भित्रको संयन्त्रले कब्जामा ल्याएको छ कि क्या हो। अब उसले यो युक्रेन लडाइँ मेरो लडाइँ होइन, यो बाइडेनको लडाइँ भन्थ्यो।
अब यो ट्रम्पकै लडाइँ हुनु पुगेको छ। अर्को त्यो ट्रम्पलाई चाहिँ त्यो एप्स्टाइन फाइल भन्छ नि, यौन बर्बादीको चाहिँ छ नि जेफ्री एप्स्टाइन्सको त्यो होइन, बच्चाहरूलाई त्यो ट्राफिकिङ गर्ने भने ठुला बडाहरूसित। अब त्यसमा अहिले क्लिन्टन, श्रीमती क्लिन्टन र बिल क्लिन्टन दुइटैलाई सेनेटले चाहिँ पुर्जी काटेछ है, कि तिनीहरू पनि एप्स्टाइनको चाहिँ त्यो उसमा गएर बाल यौन क्रीडामा लागेको भन्ने कुरो चाहिँ नि आइरहेछ आरोप थुप्रो क्या। अब त्यसमा ट्रम्प पनि मुखिया जस्तो छ। पहिले उसले आएर म जम्मा एप्स्टाइन फाइल खोलिदिन्छु भन्यो, अब अहिले के पनि छैन भन्यो। अब उसैको बेस, त्यो मागा बेस भन्छ नि होइन, त्यो बेस अहिले उसको ट्रम्पको विरुद्धमा चाहिँ प्रशस्तै लागिसक्यो है। त्यसले गर्दाखेरि ट्रम्पको अलिकति हालत चाहिँ नि अहिले अमेरिकाभित्रै खराब छ। दोस्रो अर्को खराब उसको समस्या के छ भने अमेरिकामा अमेरिकी ऋण, यो पहिले पनि हामी तपाईँसित कुरो गरिसकेका छौँ होइन, 37 ट्रिलियन डलर। अब ट्रिलियन भने त त्यो तपाईँहरूले गनेर बस्नु नसक्ने चिज हो क्या, त्यो 12वटा शून्य होइन, 5वटा शून्य भने लाख हुन्छ, 7वटा शून्य भने करोड हुन्छ क्या र होइन, है त 12वटा शून्य क्या, त्यत्रो ऋणभार डलरमा छ है। त्यो कसरी त्यो ऋण चाहिँ नि बाट मुक्ति पाउने भन्ने कुनै योजनै छैन है। र अमेरिकाले चाहिँ नि त्यो ऋणमा बाँचेको क्या, त्यो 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 बिग्रिया बाउसाहेब भन्छन् नि है, सबसे त ऋण लिएर चाहिँ एकदम रवाफ लगाएर हिँड्ने बाउसाहेब हुन्छ हाम्रो, बिग्रिया बाउसाहेब भन्छन् नि होइन, त्यस्तो भएको छ क्या। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अमेरिकाले डलर छापेर आफूलाई पाल्न सक्ने स्थिति चाहिँ छैन अब। किन अब चिनले पनि अब रुस त भइहाल्यो, कसैले पनि अमेरिकाको त्यो धितोपत्र के त्यो ट्रेजरी बन्ड भन्छ नि, डलर छापेर निकालेको कसैले पनि किनिरहेको छैन है। त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। त्यसले अहिले ट्रम्पलाई यो बाहिरभन्दा पनि अमेरिकाभित्रै अब समस्या आइसक्यो।
अब नेपालको सन्दर्भको बारेमा हामी अलिकति कुराकानी गरौँ। नेपालभित्र जुन अस्थिरता अहिले मचिएको छ त्यसको मूल कारण चाहिँ अमेरिका, इन्डिया, पश्चिमामा जुन अहिले सङ्कट पैदा भयो, जसरी उनीहरूले एउटा पोलिटिकल आइडियोलोजी निर्माण गरेर संसार चलाइरहेका थिए, त्यहाँ सङ्कट आउँदाखेरि त्यसैको असर हो नेपालमा। नेपाल अहिले सञ्चालन भइरहेको जो राज्य प्रणाली त्यो त्यसैको चाहिँ बासिटा र त्यसैको प्यादा भएको हुनाले यहाँभित्र त्यसैको असर हो भनेर भनिन्छ। अब यसले कस्तो नतिजा ल्याउला, के होला भन्ने त्यो पनि भन्न गाह्रो छ। नेपालभित्रको जो अहिले अस्थिरता छ नि, अब अहिलेको अस्थिरता त कस्तो देखियो भने राजनीतिक सैद्धान्तिक हिसाबले दल दलबीच अथवा चाहिँ व्यवस्था व्यवस्थाबीच त्यहाँ भिन्नता देखिन्थ्यो, मतभेद देखिन्थ्यो। अहिले पार्टीभित्रको पनि ग्याङ ग्याङभित्र चाहिँ त्यहाँ एक खालको द्वन्द्व पैदा भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुई दुई पटक राष्ट्रपति भइन्, उनैलाई उनीहरूले ल्याएको सबैभन्दा राम्रो सिस्टमभित्रको दुई दुई पटक राष्ट्रपति भएकोलाई नै पार्टीबाट निष्कासन गर्नु पर्यो। यो खालको अस्थिरता र सङ्कट आउनुको कारण चाहिँ के हो नेपालभित्र?
यसको जरो हेर्ने हो भने उही 62-63मै फर्किनुपर्छ क्या है। त्यो बेला गरेको बेइमानीको नतिजा अहिले आउँदैछ है। अब त्यो बेलाको बेइमानी सारांशमा भने यो पहिले पनि बोलिसकेको कुरा हो तपाईँसित है। सारांशमा अहिले हेर्ने हो भने होइन, त्यो संसद जहाँ काङ्ग्रेसको बहुमत सरकार थियो नि होइन, काङ्ग्रेसको बहुमत सरकार आयो तेस्रो चुनावपछिको होइन, यो तेस्रो संसदको म कुरा हेरिरहेको छु बहुदल हुँदा होइन, त्यहाँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए, गिर्जाले उनलाई देखिसकेनन् र कति महिनापछि उनलाई निकाले। गिर्जा आए, गिर्जा असाध्यै अनपपुलर, त्यही बेला दरबार हत्याकाण्ड पनि भयो होइन। त्यसपछि गिर्जाको चाहिँ त्यो लोकप्रियता त उनको थिँदै थिएन होइन, त उनले हटेर शेरबहादुरलाई दिनु पर्यो। भने बहुमत पाएको चाहिँ नि पार्टीले होइन एउटै संसदमा तीनचोटि प्रधानमन्त्री त त्यसै फेर्नु पर्यो। भनेपछि यो यसको त एउटा नतिजा, एमालेको अर्कै छुट्टै कथा छ त्यस्तो अर्कै है त। त्यहाँभित्र के हो भने अब शेरबहादुर आइसकेपछि फेरि चाहिँ गिर्जालाई फेरि जलन भयो र शेरबहादुरलाई हटाउनु उनले चाहिँ उ गर्दाखेरि काम गर्दाखेरि शेरबहादुरले चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो ल ल्याउ त्यसो भने जाऊ भनेर छोडेनन् क्या, उनले संसद भङ्ग गरे। यो राजा ज्ञानेन्द्रले संसद भङ्ग गरे त होइन, यो बहुमतको सरकार भएको नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले उसको अधिकार अनुसार गरेको र यो कुरो नेपालको सर्वोच्चले यो ठिक छ भने भनेको। अब यहाँ राजाले संसद भङ्ग गरे यो गरे भन्ने नचाहिने जुन चाहिँ नि त्यो फट्याइ कुरो गरे नि, फट्याइ नै हो त्यो है। अनि त्यसैमा यो आन्दोलन सान्दोलन जति चर्काए 62-63मा, अब यो कुरो चाहिँ त्यो भित्रै अस्थिरता त्यो रहेछ नि त। आखिर बहुमत पाएको पार्टीले तीनचोटि प्रधानमन्त्री चाहिँ नि 3 वर्ष जतिमा फेर्ने है। अब त्यसपछि आन्दोलन सान्दोलन चल्यो। अब त्यो आन्दोलनमा त्यसको लामो कथा छ। पहिले त अमेरिका त्यति चाहिँ नि त्यो उसको फेभरमा थिएन। यसमा बेसिकली दुईवटा, पहिले मुगलान साहु र युरो साहु भन्छु म होइन, हाम्रा भारतीय बन्धु र चाहिँ नि हाम्रा युरोपियनहरू, उनलाई नेपालमा हिन्दू राष्ट्रको हिन्दू हटाउनु थियो, चाहे ताकि धर्म प्रचार गर्न सक्यो युरोपलाई। हाम्रो भारतीयहरूलाई चाहिँ राजा हटाउनु थियो, किन राजा हुन्जेलसम्म आफ्नो स्वार्थ अनुसार नेपालमा चाहिँ यी लम्पसारवादी मार्फत गर्न नसकिने भयो होइन। यो राजा वीरेन्द्रको टाइम, राजा महेन्द्रको टाइमदेखिको कथा हो नि है। त यिनी सँगै थिए। पछि गएर अमेरिका पनि यसमा जोडियो, किनभने राजा ज्ञानेन्द्रले त्यो ढाकाको सार्क सम्मेलनमा, यो 62तिर कुरा हो, नोभेम्बर 2002, त्यो अफगानिस्तानलाई अमेरिकाले यहाँ सार्कभित्र ल्याउने चाहिँमा भारत सहमत थियो, राजाले नमाने हुनाले त्यहाँ अलिकति खटपट भयो होइन। त्यसमा अमेरिका रिसाएर अनि राजालाई हटाउन अमेरिका पनि लाग्यो है। अब त्यो त गरे, अब त्यो कसरी गरे भनेदेखि त्यहाँ 5 बुँदे एउटा सहमति थियो, त्यो आन्दोलन भयो, अमेरिकाले पैसा खनाए, भारतले पैसा खनाए, यी सबै बिके राष्ट्रहितको विरुद्ध, आफ्नो कथा छ त्यो। तर त्यहाँ चाहिँ नि पछि राजा ल हुन्छ त तिमीहरू चलाऊ भनेर चाहिँ दिएको हो, 5 बुँदे सहमति गरेर है। त्यो 5 बुँदे सहमतिमा यिनले पालन गर्नुपर्ने, राजाले त संसद पुनर्स्थापन गर्ने भन्ने, म त्यसलाई मसान जग्गा भन्छु होइन, किनभने त्यो राजाले मारेको होइन, पार्टीहरूले मारेको हो पहिलो कुरा। दोस्रो कुरा जनताले दिएको त्यसको 5 वर्षको म्याद पनि सकिसकेको थियो। म्याद सकिसकेको संसदलाई तपाईँले कसरी बिउताउने? त्यस्तो संसदमा पीएल सिंह र कृष्णप्रसाद भट्टराई जो सदस्य थिए तिनी त शपथ पनि खान गएनन् नि।
हजुर हजुर।
हामी त अहिले मान्छौँ पीएल सिंह र कृष्णप्रसाद भट्टराईलाई त इमान्दार नेता थिए नेपालका भनेर अहिले पनि हामी कुरो गर्छौँ नि होइन। त यस्तो भएको थियो क्या। अब त्यो आएको संसदले के गर्यो भने मसान जग्गा आएको संसद होइन, त्यसले फेरि चुनावै नलडेको चाहिँ 82 जना माओवादीलाई ल्यायो कि 83 जना माओवादीलाई ल्याएर सांसद बनाए होइन।
83 जना।
यो त यिनले 47 सालको संविधानमा टेकेर त्यसैबाट को आधारमा चाहिँ परिवर्तन गर्छौँ, जे जति गर्छौँ भने एकदम अवैध काम गरे। 47 सालको संविधान च्यात्ने काम यिनैले गरे, राजाले गरे होइन थियो होइन। त त्यो फट्याएको जगमा आएको यो व्यवस्था हो। र अर्को 12 बुँदे सहमति, दिल्लीले कान निमठेर माओवादी र चाहिँ सात पार्टीलाई सँगै ल्याएर यसमा सही गरौँ भनेपछि सही गरे आउने भनेपछि यो नेपालको हितमा थिएन होइन, यो पराईको हितमा आएको व्यवस्था है। र त्यसमा हाम्रा यी जुन अहिले तपाईँका पार्टीहरूको कुरो गर्नुभयो, यो जुन पार्टीभित्रको झगडा छ यो चाहिँ त गरेकै चाहिँ नि देशको हित विरुद्ध यिनीहरू लम्पसार भएर गरेका हुन् है। अब अहिले समस्या कस्तो छ भने यो त सिधै लुट्न आएको भन्ने देखियो। अब सबभन्दा लेटेस्ट आजको हिजोको खबर होइन। अब महेन्द्र प्रकृति संरक्षण कोष अहिले नेपाल प्रकृति संरक्षण कोष भन्छन् क्या र होइन। अब त्यहाँ हुँदै नभएको मिटिङमा चाहिँ नि वनमन्त्री र श्रीमती र सब घुम्न गए नर्वे, उसको खर्चमा, हुँदै नभए मिटिङमा जहाँ चाहिँ नि एउटा तल्लो कर्मचारी पनि जान हुन्थ्यो कि हुन्न भन्ने ठाउँमा होइन भने यी लुट्न आएका हुन् कि। यो त उदाहरण मात्रै हो, यस्तो त कति दिनदिनै यो भ्रष्टाचारको फ्याक्ट्रीबाट एउटा न एउटा चाहिँ प्रडक्ट निस्किरहेको
भनेको त्यो एउटा भ्रम थियो। अब त्यति बेला त सात दल प्लसले चाहिँ निरङ्कुश राजतन्त्र फाल्नको निमित्त हामी आएको हो, त्यसको निमित्त हामी एकजुट भएको हो भनेर भन्थे।
भन्थ्यो। अब राज हो,
अब अहिले त एउटै पार्टीभित्र त्यो पनि निकट मानिने प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटै गुटका सबभन्दा नजिकका दुईजनाले नै सहयोग गरेर प्रधानमन्त्री र राष्ट्रपति भएका भन्ने सञ्चार माध्यममा चर्चा छ।
उनी आफै निरङ्कुश भए, यी त एउटै एउटै गुटका हुन्।
त्यस्ता व्यक्तिले नै फेरि त्यो निकटको व्यक्तिलाई जो प्रतिबन्ध लगाउनु पर्ने स्थिति आयो भनेपछि यो भ्रम नै थियो त्यति बेलासम्म।
यो पुरै भ्रम थियो। यो किन फट्याइ, मैले भने नि फट्याइमा आधारित थियो है।
हजुर।
अब तपाईँ हामी भ्रममा साधारण जनता पऱ्यो भने यिनी त छैनन् नि, यिनीहरू त हामीले फटाइ गरे हो भने त यिनलाई राम्रै थाहा छ नि त, हो कि होइन? त यिनलाई त्यो फटाइ गरे हुनाले यिनले एक अर्कामा यिनको विश्वासको सङ्कट, यो पार्टी पार्टी बिचमा र पार्टीभित्रै पनि नेताहरू बिचमा होइन, हामी सबै फटा हौँ, यो फटा आयो भने मलाई सिधाउँछ कि क्या यसले भन्ने चाहिँ तिनीहरूको त्यो भित्री त्यो विश्वासको सङ्कट चाहिँ चरम छ। एमालेभित्र पनि, काङ्ग्रेसभित्र पनि, माओवादीभित्र त हुने नै भइहाल्यो। अलिकति राम्रा अलिकति इमान्दार माओवादी भनेर त बाहिर निस्किसकेका छन् होइन। ओके, अब त्यहाँभित्र पनि यो जनार्दन शर्मा र चाहिँ उसलाई अब के अरे आत्मआलोचना गर्नुहोस् भनेर चाहिँ नि अहिले लागिरहेको छ होइन प्रचण्डहरू उसलाई होइन। यो वाम राजनीतिमा बिजोग एउटा छ क्या, यो आत्मालोचना भने चाहिँ यो चाहिँ त्यो एक सुका राखेर गौदान गर्ने क्या त्यो हुन्छ नि, अनि चोक्यो जस्तै सुकै पाप गरे पनि भन्ने यो सिस्टम छ क्या त्यहाँ। अब अहिले चाहिँ त्यो अब माओवादीभित्र त्यस्तो, यता काङ्ग्रेसभित्र चाहिँ नि आर्जो शेरबहादुर एकतिर, शेखर एन्ड कम्पनी एन्ड अरू चाहिँ सब अर्कोतिर होइन, त्यहाँभित्र पनि ऊ छ है। गर्दाखेरि यो व्यवस्था चाहिँ नि कस्तो भनेदेखि यो विदेशीको हितमा आएको र जसले यो विदेशीको हितमा काम गरे यिनी शुद्ध लुट्न आएका, सेवा गर्न आएका होइन है। त खालि के भने स्वार्थ मिलुन्जेलसम्म सँगै बसेका छन् लुट्न। अस्तिको चुनावमा यी चार टाउके नेताले एकअर्कालाई चाहिँ नि कमजोर क्यान्डिडेट दिएर जिताउने भनेर त सेटिङ गरे त हुन् नि होइन। यो के प्रतिस्पर्धी राजनीति, छोड्नुहोस् नि यो नचाहिने कुरो, यो चाहिँ नि होइन, यो जनतालाई भ्रममा राख्ने। अब यो सब उदाङ्गो हुँदैछ क्या होइन।
हजुर हजुर।
अब अहिले आएर यसमा अन्तर्राष्ट्रिय जोडौँ होइन, हामी आखिर आखिर पनि छौँ क्यारे होइन यहाँ। अब अन्तर्राष्ट्रिय के हो भने अब अन्तर्राष्ट्रिय स्थिति पनि भने छैन। यिनका चाहिँ नि हजुरबाबुहरू होइन, यिनका गार्डियन एन्जल भन्छ नि अङ्ग्रेजीमा त होइन, अमेरिका, भारत, अब त्यही बिचमा फुटाइसक्यो। यसको उदाहरण लिने हो भने एमसिसी है, अहिले खुब होइन एमसिसी त अमेरिकाले दिने भयो अरे यो भयो भन्छ, मलाई चाहिँ विश्वास छैन हेर्नुहोस्। कारण किनभने युएसएआइडी पुरै बन्द भयो, अफिसै बन्द भयो, त्यहाँको साइनबोर्ड वासिङटन डिसीमा सब झिकेर त्यो अफिस त्यो बिल्डिङ अरू नै चिजमा प्रयोग भइसक्यो।
हजुर हजुर।
एमसिसी भन्ने चाहिँ नि जुन अमेरिकामै संस्था थियो, नेपालको अहिले कुरो छोडौँ होइन, त्यो पुरै बन्द भइसक्यो, एमसिसी बन्द भइसक्यो अमेरिका। खालि के भने अब जुन जुन देश एल साल्भाडोर हो क्या नेपाल हो क्या, अर्को एउटा कुन चाहिँ मुलुक छ तिनवटा जस्तो है, त्यो भइरहेको कार्यक्रममा अलिकति चलोस् न भनेर गरे हो त्यो होइन। त्यसमा पनि एमसिसीमा अमेरिकाले दिने पैसाको 9% भन्दा बढी अहिलेसम्म आएको छैन अरे, डाटा हेर्नुहुन्छ है।
हजुर हजुर।
बाँकी चाहिँ खर्च भएको नेपालले नै खर्च गरेको पैसा हो त्यो, र अमेरिकालाई चित्त बुझ्यो भने शोध भर्ना गर्ने भन्ने व्यवस्था छ त्यहाँ। अब ट्रम्पले के भनिसक्यो भने अब अनुदान भन्ने चिज त अमेरिकाले दिँदै दिँदैन पनि भनिसक्यो हेर्नुहोस्। अब एमसिसी त अनुदान हो होइन, 55 करोड डलर है। अब भोलि उसले चाहिँ म अनुदान दिँदैन, अब विश्व ब्याङ्कले नै हेर्नुहोस् त के गरिसक्यो भने उसले 1.5% जति सहुलियत ऋणमा दिने उसको चाहिने एड विश्व ब्याङ्कले बढाएर 2.5 पुऱ्याइसक्यो। अमेरिकाले पनि अब अनुदान त हुँदैन, अब त म त यसमा त ब्याज ठेल्छु भनिदियो भने तपाईँ भोलि के गर्ने, एउटा कुरा। तर एमसिसीको मैले भन्न खोजेको चाहिँ के हो भने अब भारत र अमेरिकाको दरार आएपछि यो एमसिसी भन्ने चिजै चाहिँ के हो भने नेपालको विद्युत प्रणाली भारतमा मर्ज गर्नलाई बनाएको योजना हो होइन। त्यो प्रसारण लाइन हामीलाई चाहिएको थिएन, हामीलाई अर्कै प्रसारण लाइन चाहिएको थियो जहाँ हाम्रो निजी क्षेत्रहरूले बनाएका जलविद्युतहरू अहिले प्रसारणमा आउन नसकेर त्यो विद्युत खेर गइरहेको छ क्या। हामीले चाहिने त त्यहाँ थियो, तर यो बनाएको चाहिँ नि जुन छ एमसिसीको चाहिँ नि प्रसारण लाइन, त्यो चाहिँ हाम्रो प्रणाली भारतसित गाभ्नलाई भनेर बनाएको। अब भारत र अमेरिकाको दरार आएपछि कति दिनसम्म अमेरिकाले चाहिँ नि ल यो अब नेपालको प्रणाली यहाँ जोड भनेर दिन्छ, त्यो मलाई चाहिँ विश्वास चाहिँ छैन हेर्नुहोस् होइन। अमेरिकाले चाहिँ दिनुभयो अरे यो दिनुभयो भनेर यहाँ अहिले नाचेर बसेका छन्, त्यो बेकार कुरो हो है। र त्यो खालि अमेरिकाले त्यो बेलासम्म मात्रै हेर्छ जब भारतलाई चिनको विरुद्धमा चाहिँ नि बिआरआईको विरुद्धमा प्रयोग गर्न सक्छ भनेर मात्रै दिने हो त्यो है। अब अहिले अब भारत यो अहिलेको यो स्थितिले गर्दाखेरि रुससित र चिनसित र ब्रिक्ससित नजिक हुन बाध्य भएको छ अमेरिकाको विरोधमा होइन। भनेपछि यो भनौँ न एमसिसीको भविष्य पनि म चाहिँ देख्दिनँ यहाँ कि होइन। हामीले आफै पैसा खर्च गर्नुपर्छ, हाम्रो पैसा डुब्यो त्यहाँ। 5 तारे होटलमा अफिस राखेको छैन यार, अब यो के नेपालको चाहिँ विद्युत योजनाको अफिस 5 तारे होटलमा राख्ने हो, त्यो तपाईँ हामीले पैसा तिर्नुपर्ने राख्नुपर्छ एउटा चाहिँ नि त्यो बानेश्वरको एउटा चाहिँ बिल्डिङमा चाहिँ नि भाडा लिएर होइन। त यस्तो नचाहिने नचाहिने काम भएको छ क्या। त त्यसले गर्दाखेरि हाम्रो नेपालमा पर्न सक्ने असर जुन तपाईँले भन्नुभयो, एउटा चाहिँ यो विश्व परिवेश परिवर्तन हुँदैछ देखिसकियो। अब तपाईँलाई उदाहरण दिने हो भने यो राणा शासन गएको विश्व परिवेश परिवर्तन भएर हो नि, भारतबाट चाहिँ बेलायती निस्किनु परेपछि राणाहरू बेलायतीसित एकदम नजिक थिए, बेलायती निस्केपछि राणा जानै पर्यो होइन।
हजुर हजुर।
त्यस्तै यहाँ पनि अब यो अमेरिकी साहु, युरो साहु, मुगलाइन साहुसित नजिक भएर 12 बुँदे गरेर तिनको पैसा खाएर ल्याएको व्यवस्था हो यो है। उनको स्वार्थ हुन्जेलसम्म चाहिँ यिनले ठेक थिए, अब एडसेट पनि बन्द भयो है। यिनको स्वार्थ ठेक्नलाई उदाहरण दिउँ, हाम्रा उपल्लो सदनका सभामुख होइन रुस गएर चाहिँ रुसले 15वटा ठुलो योजना दिन्छु भनेर भने हो कि होइन, त्यो जवाफ दिन सकेको छैन नेपालले। कस्तो लम्पसारवादी, किन अमेरिका रिसाउला होइन, युरोप रिसाउला भनेर जवाफ अहिलेसम्म दिएन। त्यहाँ अस्पताल बनाउने कुरो थियो, जलविद्युत बनाउने कुरो थियो, बाटो स्याङ्जाबाट कतासम्म चाहिँ नि पोखरा कहाँसम्म बनाउने बाटोको कुरो थियो, होइन, अनेक थिए कुराहरू थिए, कुनै पनि मानेन नेपालले, जवाफसम्म दिन सकेको छैन है। किनभने यो व्यवस्था चाहिँ ल्याएको चाहिँ नि युरो साउ, मुगलान साउ र चाहिँ नि अमेरिकी साउले हो, डलर साउ। अब तिनीमै दरार आइसकेपछि अब युरोप र अमेरिकाको पनि नराम्रो दरार आइसक्यो, देखिहाल्नुभयो। त्यसले गर्दा तपाईँले भन्नुभयो कि अब नेटो पनि जानेवाला छ होइन। जाने भने त्यो कसैले औपचारिक रूपमा बसेर ल आजदेखि हामी नेटो विघटन गऱ्यौँ भने हात मिलाएर कोही जानेवाला छैन। त्यो कस्तो हुन्छ भने अमेरिकाले म तिम्रो लडाइँ हो म गर्दिनँ भनिदिन्छ, कुरै सिद्धिहाल्यो। अहिले एउटा उदाहरण तपाईँलाई दिने हो भने टाइम छ कि छैन होइन। अस्ति यो रसियनहरूको खुब मजा छ कि कहिले कहिले गिजाएर बोल्नमा रसियनलाई कसैले भेट्दैन अहिले होइन। अनि यसमा चाहिँ नि एउटा के छ भने नेटोको एउटा चाहिँ नि कुन चाहिँ एउटा क्लज छ क्या, नेटो सदस्य राष्ट्रहरू जहाँ युक्रेन छैन है, आउने भन्ने कुरो छ त आएको छैन होइन। नेटो सदस्य राष्ट्रहरूमा कुनै पनि एउटा राष्ट्रलाई अर्को नेटो बाहिरको राष्ट्रले हमला गर्यो भने आर्टिकल 5 भन्छ, पाँचौँ बुँदा, त्यो पाँचौँ बुँदामा सबै नेटो राष्ट्रहरू मिलेर त्यसको विरुद्ध लाग्नुपर्छ भनेको छ होइन।
हजुर।
अब त्यो नर्ड स्ट्रिम पाइपलाइन जुन थियो नि होइन, त्यो अमेरिकाले पड्काइदिए, होइन होइन भन्छन् होइन रसियन। अब रसियनले आफ्नो पाइपलाइन के खानु पड्काएर हिँड्थ्यो, पागल त होइन नि होइन। तपाईँले यहाँ त आफ्नो क्यामेरा म भए फोरेर त हिँड्नुहुन्न नि यहाँ होइन। अब मलाई तपाईँको इन्टरभ्यू मन पऱ्यो भने मैले क्यामेरा फोरिदिउँला अरे, त तपाईँले त फोर्नुहुन्न नि। त्यो पाइपलाइन भने रसियन र जर्मनको साझा सम्पत्ति थियो, दुइटै लगानी गरे है। भनेपछि त्यो पाइपलाइन रसियनको मात्रै होइन, जर्मनको पनि हो। अब यहाँ पड्काउनु त अमेरिकाले पड्का, स्विडिस त मिलेर है, त्यो सबैलाई थाहा छ, त्यसको आइसक्यो, सेमर हुर्सको लेखमा जम्मै राम्रो आइसक्यो। तर अहिले के भाष्य चाहिँ नि बाहिर ल्याइरहेछन् भने त्यो युक्रेनकाहरूले आएर चाहिँ नि पड्काएका अरे भने। अब यो हास्यास्पद किन छ भनेदेखि चाहिँ नि अब युक्रेनबाट आएर जर्मनी आएर पोल्यान्ड पसेर अनि त्यहाँ माथि गएर पड्काउने, अब त्यो त सजिलो छैन यस्तो काम गर्न क्या होइन। यो प्राविधिक रूपमा पनि त्यो पड्काउनु चाहिँ बडो गाह्रो छ, त्यसको चाहिँ विस्फोट चाहिने भने त्यो सजिलो कुरो होइन, अमेरिकासित मात्रै छ त्यो होइन। अब यहाँ रसियनहरू हाँसेर के भन्छन् अहिले भनेपछि युक्रेन त नेटो बाहिरको मुलुक हो, अब युक्रेनले गएर त्यो पाइपलाइन पड्कायो भने त त्यो जर्मनीमाथि त त्यो एउटा त युद्ध हमला नै हो है। जर्मनी त नेटो राष्ट्र हो, त युक्रेनले एउटा नेटो राष्ट्र जर्मनीको चाहिँ सम्पत्तिमाथि पड्काएर हमला गर्दा त्यो आर्टिकल 5लाई चाहिँ प्रयोग गरेर सबै नेटो राष्ट्रले युक्रेनमाथि हमला किन नगरे भनेर सोध्छ क्या रसियनहरू, गिजाएर बसेका हुन्छन् क्या तिनीहरूको हेऱ्यो भने। अब यहाँ प्रश्न चाहिँ किन हो होइन, जर्मनीलाई डिइन्डस्ट्रियलाइज गरेर अमेरिकामाथि पुरै निर्धारित आधारित हुने भनेर बनाएको हो यो होइन। अब जर्मनीको त इकोनोमी त अहिले ध्वस्त हुँदैछ त्यहाँ होइन। त्यसैले यो बडो अप्ठ्यारो उसमा गयो, जसमा अब हामीलाई पर्ने असर भनेको होइन, अब जर्मन एड पनि कति आउने हो, बेलायती एड पनि सकिसक्यो, अमेरिकन एड त बन्द भइहाल्यो होइन। अब हाम्रा अर्थ मन्त्रालय योजना आयोगहरू भने के हुन् भने यी हाम्रा विदेशी सहयोग दुर्व्यसनी हुन् क्या। विदेशी सहयोग नआइकन विकास भन्ने चिज त हुँदै हुँदैन, कसरी गर्ने, कसले एड दिन्छ, त्यो एड अनुसार पो चल्ने हो भन्ने त्यो दुर्व्यसनी मेन्टालिटी छ क्या। आफैले हामीले गर्ने यति हो भन्ने त्यहाँ एक दिन एक सेकेन्ड सोचाइ छैन है। अब हाम्रा झन् त्यो त्यस्तो अर्थ मन्त्रालय भएको ठाउँमा माथिका नेता झन् 8 क्लास पास 9 क्लास पासले अर्थमन्त्री भएपछि यो देशमा के चल्ने हो भगवान् जाने होइन, प्रधानमन्त्री पनि त्यस्तै है। गर्दाखेरि यसको असर चाहिँ नि हामीलाई कस्तो पर्न जान्छ भनेदेखि चाहिँ नि हामी कहाँ चलिआएको मजा छ, नेपाली बाहिर गएका छन्, कमाएका छन्, खाडीमा कफिनमा फर्केनन् भने पैसा दिएर घरमा पठाएका छन्, त्यही पैसाले नेपालीले सामान खरिद गरेका छ होइन, स्वास्थ्य, खाद्यान्न, लत्ता कपडा, त्यो आयात गरेको सामानमा भन्सार कर लगाएर राजस्व आएछ, त्यो राजस्वमा व्यवस्था र उसका कार्यकर्ता पालिएका छन् होइन। प्रदेश प्रदेश भने त यो त खालि त्यो कार्यकर्ता पाल्ने एउटा मेसो मात्रै हो होइन।
हजुर हजुर।
अब यो सुक्यो भने के हुन्छ, एड त सुक्यो। अब बाहिर चाहिँ नि खाडी इत्यादिमा गएकाहरूको पनि त्यो आर्थिक मन्दी आउन थालेपछि त त्यहाँ नेपालीले पालेर राखेर त कोही बस्दैन त्यहाँ, अनि त्यो बेला के हुन्छ भनेपछि हामी परावलम्बी अर्थनीति अपनाएकोले होइन, हाम्रो राजनीति नै परावलम्बी होइन, मुगलानी युरो साउ डलर साउहरूले ल्याइदिएको होइन, र हाम्रो अर्थतन्त्र पनि परावलम्बी भएको हुनाले यो अहिलेको विश्व घटनाले चाहिँ जसरी त्यो दरार चाहिँ नि यो शक्ति केन्द्रहरू जसले नेपालमा यो ल्याइदिए त्यसमा दरार आएको हुनाले हाम्रो चाहिँ नि पनि व्यवस्था चाहिँ सङ्कटमा चाहिँ डेफिनेटली जान्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
जय होस्।